धन्यवाद। कार्यक्रम सञ्चालिका मेची महाकाली बुहारी संयुक्त आवाज दमक उपशाखा कोषाध्यक्ष म जुनु भट्टराईको तर्फबाट सम्पूर्णमा नमस्कार तथा न्यानो माया। आज यस बधु शिक्षा कार्यक्रममा सभाध्यक्ष गर्नुहुने सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने अग्रज व्यक्तिहरू, सञ्चारकर्मीज्यू, मेची महाकाली बुहारी संयुक्त आवाज उपशाखाका कार्य समिति साथीहरू, आजीवन साथीहरू, यस संस्थालाई माया गरेर हाम्रो निम्तोलाई स्वीकार गरेर यस हलमा पाल्नुहुने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। जय मेची महाकाली बुहारी संयुक्त आवाज दमक उपशाखा। धन्यवाद।
अबको कार्यक्रम हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको हुँदा राष्ट्रिय गानमा सम्मान जनाइदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। हामी आफै सुरु गर्छौँ है त। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली।
मेची महाकाली बुहारी संयुक्त आवाज अन्तर्गतका सम्पूर्ण सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण यो कार्यक्रममा सहभागी हुन आउनुहुने सहभागीज्यूहरू, आदरणीय पत्रकारज्यूहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा व्यक्तिगत तर्फबाट र दमक नगरपालिकाको तर्फबाट सर्वप्रथम म यो कार्यक्रमको शुभकामना दिन चाहन्छु, अभिवादन गर्न चाहन्छु। र डाक्टर सुशील कणेल लगभग आजभन्दा 6 महिना अगाडि हामीसँग भेट भएको र दमक नगरपालिकामा उहाँलाई बोलाएर हामी जनप्रतिनिधिहरू र केही कर्मचारीहरू बीचमा उहाँका हामीले विचारहरू र उहाँको जुन काउन्सिलिङ गर्ने क्षमता छ र उहाँको विषय विज्ञताको बारेमा हामीले इन्टरेक्सन गर्ने मौका पाएको थियौँ। र यसै स्वरूप हामीले उहाँलाई अनुरोध गऱ्यौँ कि दमकलाई यहाँले कार्यक्षेत्र बनाउनु पर्छ र हाम्रो अनुरोधमा उहाँले दमकमा एउटा अफिस स्थापना गर्नुभयो र अहिले दमकमा हुनुहुन्छ। र दमकमा बसेर दमक मात्रै होइन, यहाँका वरिपरिका सराउन्डिङका विभिन्न पालिकाहरू, विभिन्न सङ्घ संस्थाहरू र सँगसँगै देशैभरि उहाँ अब मैले उहाँको व्यक्तित्वको बारेमा उहाँ आफैले पनि भन्नुहुन्छ र त्यो जुन हामी काउन्सिलर भन्छौँ त्यो खालको काउन्सिलर होइन है भन्ने कुरा चाहिँ मैले प्रस्ट्याउन खोजेको। उहाँको विज्ञताको बारेमा उहाँले आफैले भन्नुहुन्छ र मान्छेलाई एउटा सही ट्र्याकमा हिँडाउनको लागि विभिन्न किसिमका उहाँसँग उपचारका मेथडहरू छन्। र अहिले हाम्रो समाज के हेर्दैछौँ भने एउटा मोनोटोनस हुँदै गएको समाज छ, मनमा पीडा छ, बाहिर हाँसिरहेको छ र कहिलेसम्म हाँस्न सक्छ त? एक दिन, दुई दिन र बिस्तारै बिस्तारै उसको हाँसो हराउँदै जान्छ र अन्तमा आत्महत्यासम्म गर्न बाध्य हुन्छन्। र त्यस्तै हाम्रो सामाजिक संरचनाहरूमा हेरौँ, कति धेरै हाम्रा सामाजिक विकृति विसङ्गतिहरू छन्, पारिवारिक समस्याहरू छन्। यो सबै कुराहरू उहाँले त एकछिनमा हेरेर औँला अनुहार पढेर पनि तपाईँलाई केही समस्या छ भनिदिनुहुन्छ। धेरैजनासँग मैले यो कुरा बुझेको छु। र अर्को कुरा, अहिले हामी के गर्छौँ भने सुन्छौँ, विचार गर्छौँ, तर व्यवहारमा लागू गर्दैनौँ। यो चाहिँ धेरै ठुलो, म जनप्रतिनिधिको ठाउँमा उभिएर पनि भन्दैछु र व्यक्तिगत म एउटा महिला पनि हुँ, म कसैको आमा हुँ, होइन, बुहारी हुँ, श्रीमती हुँ। यी सबै कुराहरूमा हामीले अर्काको बारेमा चाहिँ हामी एकदम धेरै भन्छौँ, यसो गरेन, यसो गरेन, यसो गर्नु पर्थ्यो भन्छौँ, तर म मेरो ठाउँमा उभिएर म के गर्दैछु त भन्ने कुरा चाहिँ हामी बिर्सन्छौँ। हामी बुहारीको भूमिकामा के गर्दैछौँ, श्रीमतीको भूमिकामा के गर्दैछौँ, आमाको भूमिकामा के गर्दैछौँ र समाजको एउटा असल नागरिकको हैसियतले हामी के गर्दैछौँ, यो सबै कुराहरू हामी बिर्सन्छौँ।
र वास्तवमा अर्कालाई भन्न सजिलो छ तर आफूमा लागू गर्न गाह्रो छ। यो आफूमा लागू कसरी गर्न सकिन्छ भन्ने विषयको हामीलाई शिक्षा दिनुहुन्छ, सिकाउनुहुन्छ र हात डोर्याएर निरन्तरता त्यो प्रदान गरेर उहाँले यो कुरामा पनि हामीलाई सक्षम बनाउनुहुन्छ। त्यस कारणले पनि उहाँको भूमिका दमक नगरपालिकालाई एकदमै ठुलो आवश्यकता छ। अझ स्कुलका विद्यार्थीहरूलाई कसरी ट्र्याकमा ल्याउने हामीले सल्लाह पनि गरेका थियौँ। दमक नगरपालिका भरिको सुरुमा सामुदायिक विद्यालयलाई बनाऊ र सामुदायिक विद्यालयमा अध्ययन गर्ने जुन छात्र छात्राहरू छन् उनीहरूलाई भोलिको एउटा असल नागरिक कसरी बनाउन सकिन्छ, गुणस्तरीय शिक्षाको बाटोमा शैक्षिक संस्थाहरूलाई कसरी डोर्याउन सकिन्छ, यस विषयमा पनि हामीले उहाँसँग छलफल गरेका थियौँ। र हामी बिस्तारै बिस्तारै अहिले उहाँले अफिस सुरु गर्नुभएको छ र नगरपालिकाले उहाँलाई धेरै धेरै हृदयबाटै धन्यवाद दिन चाहन्छ। म एउटा उपप्रमुख हैसियतले यहाँ भन्दैछु र यहाँहरूले उहाँसँग जोडिने मौका पाउनुभयो र यो मौका नगुमाउनुहोला। र कतिवटा कुराहरूमा उहाँले दिएका ज्ञानका कुराहरू एकदमै अद्भुत छ, त्यो कुरा पछि महसुस गर्नुहुनेछ। र म यो मेची महाकाली बुहारी आवाज उपशाखा दमकका संयोजकज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई के पनि भन्न चाहन्छु भने यहाँहरूले यो एक वर्षमा एकदमै धेरै गतिविधिमा सक्रिय भएर अगाडि बढ्नु भएको छ। यहाँहरूको संस्था यसरी नै फलोस् फुलोस् र रजिस्टर गर्नेदेखि विधान बनाउनेदेखि यहाँहरूले बोल्ने जुन क्षमता आज मैले हेरेँ, यो बोल्ने क्षमता हिजोको भन्दा धेरै प्रबल भएको छ र यो चाहिँ अलिकति श्रेय चाहिँ नगरपालिकालाई पनि जान्छ होला। र त्यसै गरी हाम्रो दिदीबहिनीहरूलाई सक्षम कसरी बनाउने, कसरी लिडरसिपमा अगाडि बढ्ने भन्ने कुरामा सदैव नगरपालिका अगाडि रहन्छ। भोलिका दिनमा हामी अझै धेरैवटा यहाँहरूसँग सहजीकरण गरेर समन्वय गरेर काम गर्न सक्छौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। नमस्कार।
त्यसैले बधु शिक्षाका आजका अध्यक्षज्यू, अन्य माथि बस्नुभएका व्यक्तित्वहरू, तल रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई मैले एकैपटक नेशनल प्रोग्राम सेन्टर र म सुशील कणेलको तर्फबाट नमस्कार। अचम्मको कुरा छ, हाम्रो देशमा छोरी मानिसहरू अगाडि बढ्नुपर्छ, छोरी मानिसको राम्रो शिक्षा हुनुपर्छ भनेर कुर्लिन थालेको धेरै वर्ष भयो। तर छोरी मानिसहरूलाई आज पनि त्यत्तिकै गाह्रो छ जति आजभन्दा धेरै अगाडि हुने गर्थ्यो। अलिकति म साइकोलोजीभित्र अरू आधारहरूलाई बिस्तारै जोड्दै तपाईँहरूले बुझ्ने भाषामा, बुझ्ने तरिकाले अगाडिपट्टि लिएर जान प्रयत्न गर्छु। सबैभन्दा पहिला त यो जीवनलाई हेरौँ। यो जीवन चाहिँ दुईटा हिसाबले चलिरहेको हुन्छ, तपाईँहरूले याद गर्नुपर्छ। एउटा पुरुषहरूको बाटो छ, एउटा स्त्री जातिको बाटो छ। पुरुषको बाटो भनेको अनुसन्धानको बाटो, तोड्ने बाटो, टुक्रा पार्ने बाटो, जसले तोड्न जान्दछ, तोडेर हेर्न जान्दछ। एउटा पुरुषलाई एउटा गुलाबको फुल दिएर यसको बारेमा जानकारी राख भन्यो भने उसले पत्तीहरू छुट्टै पार्छ, त्यसको रङ्ग गन्धलाई छुट्टै पार्छ, तर लास्टमा फुल चाहिँ बस्दैन, फुल चाहिँ मर्छ। त्यो एउटा सिसीमा पोको पारेर राखेको पत्तीहरूलाई हेरेर यो पत्ती हो भनेर त्यसलाई फुल भन्न मिल्दैन। तर एउटा छोरीलाई चाहिँ फुलको बारेमा अन्वेषण गर्न दिने हो भने पहिला ऊ आफै फुल बन्छ र त्यो फुलको चाहिँ सम्पूर्ण चिज ऊ भित्र देखाउन सक्छ, उसले त्यो बताउन सक्छ। त्यसैले छिनाझट्टीको बाटो जुन पुरुषको व्यक्तित्वमा झल्किन्छ त्यो आज हाम्रो समाजमा धेरै देखिन्छ। पुरुषको ब्रेनभित्र रहेको आइकन, पुरुषको ब्रेनभित्र रहेको आइकन एकअर्कोसँग जोडिएको छैन। छोरीहरूको ब्रेनभित्र रहेको ती आइकन्सहरू त्यो चाहिँ एक अर्कोसँग जोडिएको छ। अब हामीले जान्नुपर्ने कुरा कहाँ छ भने त्यो आइकन भनेको चाहिँ इस्युजहरू हो। इस्युज भनेको समस्याहरू, केही काम हुन सक्छ, केही समस्या हुन सक्छ, कुनै तरिका हुन सक्छ। जस्तै उदाहरणका लागि पुरुषको ब्रेनभित्र रहेको आइकन्सहरूमध्ये एउटा आइकन चाहिँ घर होला, कार होला, उसको बिजनेस होला, साथीहरूसँगको घुम्न जाने प्लान होला, केही पनि होला। त्यो पुरुषले चाहिँ त्यो कुनै अरू आइटमलाई नछोइकन त्यो प्लानभित्र छिरेर आफ्नो प्लानलाई एक्जिक्युट गरेर फेरि त्यो प्लानलाई जस्ता तस्तै ल्याएर ऊ बाहिर निस्किएर चुप्प लागेर बस्न सक्छ। यो पुरुषहरूसँग क्षमता हुन्छ। तर छोरीहरूको ब्रेनभित्र त्यो आइकनहरू एकसँग अर्को बाँधिएको छ। त्यसैले छोरीहरूले एउटा मात्रै इस्युजमा कुरा गर्नै सक्दैनन्। तपाईँहरूले यहाँ पानीको कुरा गर्नुभयो भने तपाईँको विवाहको पानीको कुरा पनि याद आउँछ तपाईँलाई। यहाँ अहिले सुनको कुरा गर्यो भने विवाहमा सुनको के कमी भएको थियो त्यो पनि याद आउँछ, तपाईँ जन्मिँदाखेरिको कुरा पनि याद आउँछ। त्यसैले छोरी मानिसहरूलाई डेट याद सजिलोसँग हुन्छ। छोरा मानिसहरूलाई मेरो बर्थडे कहिले भनेर सोध्यो भने थाहा हुँदैन। पुरुषहरूलाई डेट याद हुँदैन, डिटेल्स याद हुँदैन। विवाहको दिन तपाईँले कुन ड्रेस लगाउनु भएको थियो, कुन कलरको सुट लगाउनु भएको थियो त्यो याद छैन पुरुषलाई। नसोध्नु होला, त्यो आन्सर गर्दैन उसले, उसले भनेको प्रयत्न मात्र हो। अर्थ त्यो डिटेल याद गर्ने क्षमता तपाईँहरूसँग छ। त्यही डिटेल यादको कारणबाट तपाईँहरू भिक्टिम हुनुभएको। आज तपाईँहरूले जति संसारमा दुःख पाइयो भनेको छ नि, यो दुःख पाइयो भनेको त्यो डिटेल याद भएका कारणले दुःख भएको। त्यसैले तपाईँहरूको मन चल्छ। तपाईँहरूलाई बाटोमा हिँडेको एकजना दुखी मान्छे रोइरहेको देख्नुभयो भने त्यो दुःख तपाईँले आफूभित्र इम्बाइब गर्नुहुन्छ। त्यो इम्बाइब गरेको दुःखले तपाईँ दुखी हुनुहुन्न। तपाईँको घरमा सरप्लस छ, एभ्रिथिङ राम्रो छ, तर त्यो मान्छेको दुःखलाई तपाईँले आफ्नो दुःख बनाएर तपाईँ रुन सुरु गर्नुहुन्छ। अब तपाईँ दुःख समात्नुहुन्छ, तपाईँ दुःख समात्नुहुन्छ, त्यसैले दुखी हुनुहुन्छ। त्यसैले दुःख जान्न सुरु गर्नुहोस्, दुःख समात्नु पर्दैन। त्यसैले आजको दिनमा अलिकति म टु the point कुरा गर्छु, कहिलेकाहीँ तपाईँहरूलाई गाली पनि गर्छु, गाली गर्नुपर्छ मैले, कहिलेकाहीँ तपाईँहरूलाई राम्रो कुरा पनि भन्छु, सधैँ राम्रो कुरा त भन्दिनँ, केही चिज गाली पनि गर्छु। त्यसैले मैले गरेका गालीहरूलाई चाहिँ यहाँभित्र मलाई गाली नगरिदिनु होला, बाहिर निस्केर मलाई गाली गर्नु मिल्छ, गरिदिनु होला है। तर मैले तपाईँहरूलाई अगाडि बढाउनका लागि मात्रै केही कुरा भनिरहेको छु। यहाँ मेरा र मेरो अर्गनाइजेसनको कुनै पनि स्वार्थ छैन र अलिकति त्यसलाई यही प्रसङ्गलाई अगाडि जोड्दै लिएर जान्छु। हेर्नुहोस्, तपाईँहरूको अगाडिपट्टि छोरीहरूकै अथवा राम्रो व्यक्तित्वहरूको नामहरू लिँदा सीता, अनुसुईयाको नाम लिनुपर्छ मैले, सँगसँगै एउटा व्यक्तिको नाम लिनुपर्छ जसको नाम हो गार्गी। सुन्नुभएको छ? गार्गी, जो गार्गी जसले रामसँग आएका ती धुरन्धर विद्वानहरूलाई पनि एकचोटि अप्ठ्यारोमा पारेकी थिइन्। त्यो व्यक्ति जसको नामलाई आज संसारमा एकदमै इज्जतसँग लिइन्छ, त्यो गार्गी जसले सीतालाई सीता बनाइन्। त्यसैले तपाईँहरूले त्यो गार्गीलाई चाहिँ नभुल्नुहोला, समातिराख्नुहोला। शक्ति तपाईँहरू हो, यसलाई जान्नुहोस्, रिकग्नाइज गर्नुहोस्। सुन्दरताको पछाडि तपाईँहरूभित्र आफै इनर ब्युटी छ, you have already. त्यसैले सुन्दरता तपाईँहरूको आफ्नै पेवा हो, जतिखेर पनि तपाईँहरूसँग छ। त्यसैले तपाईँहरू आफूभित्रको शक्तिलाई थाहा पाउन सुरु गर्नुहोस्, ताकि हाम्रो देश शक्तिहरूको देश बनोस्। तपाईँहरूभित्र आजको दिनमा यही चिजको उजागर हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँ हामी मिलेर हाम्रो देशलाई बलियो बनाउने हो भने शक्तिको सञ्चयका तर्फ लागौँ। तपाईँहरूभित्र भएको ऊर्जालाई अझ धेरै माथि लिएर आउनुहोस्। तपाईँहरूसँग सहकार्य गरेर कार्यक्रम गर्न मन छ, गर्ने कार्यक्रम हाम्रो म्याडम हुनुहुन्छ हामीलाई लिड गर्ने अघि उहाँको सञ्चालकत्वमा हामीले काम गरिरहेछौँ भने उहाँसँग सहकार्य गरेर तपाईँ हामी मिलेर हाम्रो समाजलाई उन्नत बनाउनतर्फ हामी तपाईँहरूसँग जहिले पनि प्रयत्नशील रहन्छौँ। आज मेरा कुराहरू कति बुझ्नुभयो र मैले भनेका कुराहरूमा केही प्रश्न छन् भने म उत्तर गर्न सक्छु। केही मिनटमा केही प्रश्न छन् भने म उत्तर गर्न सक्छु। यदि प्रश्न छैनन् भने मैले मेरो कुरालाई यहीँ नै विराम दिएँ। जय होस्, धन्यवाद।
धन्यवाद डाक्टर सुशील कँडेलज्यू। अब हामी यस कार्यक्रमको अन्ततिर आइसकेको जानकारी पनि गराउन चाहन्छु। कार्यक्रमको अन्त्यमा आफ्नो कार्यक्रम यो मेची महाकाली बुहारी संयुक्त आवाजको बारेमा यस कार्यक्रम, यस संस्थाले के गर्छ, के को लागि खोलिएको हो यो संस्था भनेर आफ्ना भनाइहरू राखिदिनु हुँदै कार्यक्रमलाई सम्पन्न गरिदिनु हुनको लागि म यस मेची महाकाली बुहारी संयुक्त आवाज उपशाखा दमककी संयोजक जमुना निरौलाज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक प्रस्तोता एलिसा ओली यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक एलिसा ओलीज्यू। सर्वप्रथम त मेची महाकाली बुहारी संयुक्त आवाज दमकमा दर्ता भएको आज एक वर्ष भएको छ। यो आज खुसीको खबर हो। हामीले यो जुराएका त थिएनौँ, तर जुरेको रहेछ। यो भर्खर थाहा भयो, किनभने उहाँको जन्मदिनकै दिन हामीले दमकमा सूचीकृत गरेका थियौँ, आज जन्मदिनै परेको रहेछ। त्यो भएर पनि एउटा राम्रो अवसरको रूपमा लिन्छु यसलाई र उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। मेची महाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय, यसको विषयमा भन्नुपर्दा यसको केन्द्रीय कार्यालय बिर्तामोडमा छ, जिल्ला पनि बिर्तामोडमै छ र दमक उपशाखा हो। यसले 45वटा जिल्लाहरूमा दर्ता गरेर कार्यक्रमहरू अघि बढाइरहेको छ। मेची महाकाली बुहारी संयुक्त आवाज भनेको बुहारीहरूले प्रतिनिधित्व गरेको संस्था हो। यसमा हामीले महिला बालबालिका हिंसाहरूका विषयमा कुराहरू गर्छौँ, आवाजहरू उठाउने कुराहरू गर्छौँ र केही विषयमा हामी धेरै विषयहरूमा अघि बढिसकेका छौँ। डाक्टरले भनेअनुसार कि हामीले पनि अब केही विषयहरूलाई मात्र लिएर अघि बढ्नुपर्ने समय आएको छ, त्यो मैले पनि महसुस गरेको छु र भोलिका दिनमा हामी पक्कै पनि हाम्रा कमी कमजोरीहरूलाई सुधारेर अघि बढ्नेछौँ। र यसै बिचमा हाम्रो केन्द्रीय अध्यक्ष यो अवसरमा सुब्बा म्यामलाई पनि सम्झिन चाहन्छु। उहाँ अमेरिकामा भएर पनि, विदेशमा भएर पनि हाम्रो नेपालमा रहनुहुने बुहारीहरूको प्रतिनिधित्व गर्नुभएको छ। बुहारीहरूको हिंसा भएका बालबालिकाहरूको हिंसाका क्षेत्रमा हामीले काम गर्नुपर्छ भनेर उहाँले प्रतिनिधित्व गरिरहनु भएको छ र यो अवसर हामी सबैलाई जुरेको पनि छ। आजको यस कार्यक्रम बधु शिक्षा कार्यक्रम कसरी हामीले बधु शिक्षा के कारणले राख्यौँ भन्ने कुरा डाक्टर साहबले भन्नै सक्नुभएको छ। केही समय यता हाम्रो संस्था पनि नेसनल प्रोग्राम सेन्टरसँग जोड्ने एउटा अवसर मिलेको छ। यो हाम्रो लागि धेरै नै गर्वको कुरा हो। यसमा नेसनल प्रोग्राम सेन्टरलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। यस्तो महत्त्वपूर्ण एउटा हामीले एउटा प्रोग्राम सेन्टर भेटेका छौँ, जसले गर्दा हामी बुहारीहरूका अथवा हाम्रा घरायसी समस्याहरूमा हामी अल्झिरहेका छौँ। यस्तालाई समस्याहरूलाई कसरी समाधान गर्ने एउटा औषधिको माध्यमबाट होइन, मनोचिकित्सकको माध्यमबाट, एउटा थेरापीको माध्यमबाट, एउटा काउन्सिलिङको माध्यमबाट पनि गर्न सकिने रहेछ भन्ने कुराहरू मैले पनि महसुस गरेको छु। र यो महसुस गर्दै जाँदा हामीले यो कार्यक्रम राखौँ भनेर धेरै सरसल्लाहको बिचमा कसरी गर्ने, के गरी गर्ने भनेर कुरा गर्दा सरहरूले एकदमै हाम्रो संस्थालाई माया गरेर यसरी गर्नुहोस् भनेर आइडियाहरू दिएर नै हामी आज यो कार्यक्रम गर्न सक्षम भएका छौँ। यसको लागि एकदमै नेसनल प्रोग्राम सेन्टरप्रति जति भने पनि कम नै हुन्छ, म आभार प्रकट गर्न चाहन्छु। र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रो छोटो छोटो दुई चार दिनको यो कार्यक्रम हो। दुई चार दिन बिचमा हामीले यो कार्यक्रम गरेका थियौँ। यो कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण विभिन्न सङ्घ संस्थाका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दै भोलिका दिनमा पनि हामी नेसनल प्रोग्राम सेन्टरसँग जोडेर विभिन्न कार्यक्रमहरू गर्नेछौँ। तपाईँ हामी सबैको लागि यो कार्यक्रमले एकदमै महत्त्व राख्नेछ भन्दै र फेरि कार्यक्रमहरूमा हामी हजुरहरूलाई समेट्नेछौँ र सबै साथीहरूले हजुरहरू जति यहाँ आज आउनुभएको छ हजुरहरूले अझ अरू बुहारीहरूलाई समेटिदिनुहुनेछ भन्ने पनि आशा राख्दछु। र नेसनल प्रोग्राम सेन्टरसँग सहकार्य गर्दै जाँदा एउटा अवसर पनि हामीलाई मिलेको छ, जुराइदिनु भएको छ। हजुरहरू भोलि पर्सनली उहाँहरूको क्लिनिकमा जान सक्नुहुन्छ, उहाँले ठेगाना भनी पनि सक्नुभएको छ, यहीँबाट पनि देखिन्छ। नेसनल प्रोग्राम सेन्टरको बोर्ड यहाँबाट मास्तिरपट्टि म्यामको घरमा छ। भोलि त्यहाँ पर्सनली जाँदाखेरि हामीले 10% डिस्काउन्ट हाम्रो संस्थाबाट जो पनि चाहनुहुन्छ अथवा हाम्रो संस्थामा जोडिएको अथवा नजोडिनु भएको हाम्रो रेफर लिएर जानुभयो भने नेसनल प्रोग्राम सेन्टरले 10% डिस्काउन्ट हजुरहरू सबैलाई गर्नुहुनेछ। यो चाहिँ सदस्य साथीहरूको लागि मात्र होइन, सम्पूर्ण यहाँ आउने सम्पूर्ण दिदीबहिनीहरूको लागि हो र अरू पनि जोडिन चाहने साथीहरूको लागि पनि हो। तर हाम्रो सिफारिस लिएर जानुपर्ने हुन्छ हजुरहरूले, त्यसमा 10% डिस्काउन्ट हुन्छ। यसको लागि एकदम नेसनल प्रोग्राम सेन्टरलाई आभार